हजुर नमस्ते, मेरो नाम सन्जु केसी।
हजुरको शुभ नाम के होला? यो के बेचिरहनु भएको छ? यो यहाँ फरक फरक देखेँ मैले त।
हजुर एकदमै फरक छ। हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेर चाहिँ ह्यान्डमेड प्रडक्टहरू बेचिरहेछौँ अहिलेसम्म। जस्तै हाम्रो यो सबै सामानहरू चाहिँ बर्दिया दाङतिरबाट आउँछ अनि त्यहाँ बस्ने।
यो त विदेशी जस्तो देखिरहेको छु त मैले। हेर्नुहोस् त, यो मेकिङ एकदमै राम्रो स्ट्यान्डर्ड देखिरहेको छु होइन?
हजुर होइन, विदेशबाट होइन, नेपाली मेड नै हो।
विदेशबाट आयो होइन? ए अँ,
हाम्रो दिदीहरूले बनाउनुहुन्छ।
ए नेपालमै बन्छ यो चिजहरू?
हजुर सबै नेपालमै बन्छ।
यो केबाट बन्ने चिजहरू हो हजुरले यो देखाउनु भयो नि, के भन्छ यसलाई?
यो चाहिँ हाम्रो यसलाई मुन्ज र काँसबाट बन्छ। यो चाहिँ एउटा घाँस हो जुन चाहिँ हाम्रो बर्दिया दाङतिर पाइन्छ।
हजुर,
अनि त्यो अब यतातिर बाब्यो पनि भनिन्छ भन्न त, तर क्वालिटी चाहिँ अलिकति मिल्दैन, अनि त्यहीबाट बन्छ यो चाहिँ।
काँस र बाब्यो।
होइन, मुन्ज र काँस, मुन्ज र काँस।
ए
हजुर हजुर।
भनेपछि त्यसबाट बन्ने हो। अरू के के छ हजुरसँग यसरी बनेको?
अरू चाहिँ हामीसँग यस्तो गोलो गोलो बास्केटहरू छ, फ्रुट्स बास्केटहरू। अनि यो चाहिँ टी कोस्टर सेट भन्ने छ, अहिले हामीले लिएर आएको टी कोस्टर सेट हो।
यो त हजुरले धेरैले त मान्छेले प्लास्टिकको भनौँ न विदेशबाट आएर प्रयोग गरिरहेको हुन्छन्, यस्तो चिजहरू कतिको रुचाइरहेछन् हजुरको?
जो हजुर अहिले चाहिँ यो यत्तिकै एकदमै रुचाइरहनु भएको छ, किन भन्दाखेरि चाहिँ सस्टेन डेभलपमेन्टतिर गयो नि त। प्लास्टिक भयो भने त हामीले एकचोटि युज गर्यो, अब केही तातो पऱ्यो भने त त्यो डल्लो परेर वेस्ट नै भयो नि त, त्यसले इन्भाइरोमेन्टमा नेगेटिभ इफेक्ट गर्छ। अब जसमा यसमा पानी लाग्यो भने यसलाई पुछेर हामीले घाममा सुकाउँदाखेरि चाहिँ फेरि रियुज गर्न मिल्यो। अब गरेनौँ भने पनि यो नेचरमै गयो नि त, यसले त केही इफेक्ट गरेन नि त नेचरलाई, त्यो हो नि त।
अनि मूल्य त महँगो पर्ला नि त। अनि
मूल्य चाहिँ यो ह्यान्डमेड भएको कारणले चाहिँ अलिकति महँगै छ। जस्तै अब एउटै टी कोस्टर बनाउन नि यो दिनभरि जस्तो लाग्न सक्छ नि त, लाग्छ नि।
यो एउटै बनाउन दिनभरि?
हजुर यो मेन त, हजुर अब मेन त यो घाँस खोज्न जानु पर्यो, सफा गर्नु पर्यो, अनि यही अनुसारको सेप बनाउनु पर्यो, एकदम मेहनत छ कि यसमा।
ओहो, मेहनत त टर्रै लाग्दो रहेछ। कति जति पर्छ भन्नुहोस् त एउटा सेट हो यो?
यसको मूल्य एउटा सेटको चाहिँ 960 पर्छ।
ए ठिकै हो नि होइन?
अब यो न हजुर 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 हजुर।
अब एउटैको लागि दिनभरि लाग्छ, मेहनत छ होइन, नेपाली उत्पादन भयो। अरू के छ त्यस्तो हजुरले? यो ढकियाहरू के हो, यिनीहरू के हो यो?
यो चाहिँ हामीले रोटी हटकेस भन्ने लिएर आएको छौँ।
ए हटकेस।
हजुर रोटी हटकेस हो, जसमा अब तपाईँले हटकेसमै रोटी राख्नुभयो भने त्यो बाफेर तातोले चाहिँ अब त्यो पग्ले तातोले चाहिँ रोटी प्यात्त हुने हुन्छ नि त। जसमा यसमा राख्नुभयो भने चाहिँ यो नेचुरल ऊ भयो, इको फ्रेन्डली भयो। अनि त्यही माथि रोटी राख्न साथ त्यो रोटी बाफिने, अब रोटी प्यात्त हुने केही पनि हुँदैन।
यो त हजुरलाई अरू अरू भाँडा, स्टिलको भाँडाहरू के के देखिरहेको हुन्छ नि बजारमा, प्रायःको घरमा त्यस्तो हुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ अनौठो देखियो यो।
यो चाहिँ के हो भन्दाखेरि अब त्यो स्टिलको भाँडामा चाहिँ रोटी तातो तातो राख्दाखेरि बाफेर प्यात्त हुन्छ नि त, त्यस्तो चाहिँ यसमा हुँदैन नि।
यसको चाहिँ हजुरलाई मूल्य कति पर्छ?
यसको चाहिँ 1070 हो खासमा।
ए यो नि बन्नलाई एक दिन जस्तै लाग्छ होला।
यो त बेसी नै लाग्छ, एक दिनभन्दा बेसी नै लाग्छ।
कसले चाहिँ बनाउनुहुन्छ त अनि एक दिनभन्दा बढी चाहिँ हजुरलाई भनौँ न समय दिएर महिला दिदीबहिनीहरूले बनाउनुहुन्छ कि?
हजुर हजुर। यो चाहिँ हाम्रो दिदीहरूलाई हामीले ट्रेनिङ पनि दिन्छौँ, अनि उहाँहरूको सामान जति बनाउनुहुन्छ नि त्यो हामी मार्केट पनि दिन्छौँ।
ए
अनि उहाँहरूले अब हामीले ट्रेनिङ प्रोभाइड गरेपछि उहाँहरूले सामान बनाउनुहुन्छ नि, हामीले सामान एकचोटि इम्पोर्ट गर्न साथ अब हामीले चाहिँ इन्स्टेन्ट हुन्छ नि, उहाँहरूलाई चाहिँ इन्स्टेन्ट पैसा दिन्छौँ कि अब यो सामान बेचोस् अनि यहाँबाट पैसा दिन्छु भन्ने चाहिँ होइन, हुँदैन।
उधारोमा हुँदैन।
हामीले चाहिँ इन्स्टेन्ट पैसा दिन्छौँ कि सो उहाँहरूको पनि लाइफ स्टाइल चाहिँ चेन्ज हुँदै जाओस् भनेर चाहिँ हो।
ए यो त भनेपछि घरमा यत्तिकै बसिरहने।
हजुर
अब अहिले त धेरै कुरा चाहिँ के छ भने हजुरलाई महिला दिदीबहिनीहरू चाहिँ एकअर्काको कुरा काट्ने बस्ने त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदमै उपयुक्त रहेछ होइन?
हजुर हजुर
ट्रेनिङ लिने, चट्ट दिनभरि गफसफको सट्टा हजुरलाई चट्ट यो बनाउने बस्यो भने पैसा नि आयो होइन?
हजुर हजुर हजुर।
ए ल ठिक छ। अरू के छ हजुरकोमा?
अरू चाहिँ हाम्रोमा जस्तै यो कोमहरू छ, जस्तै प्लास्टिकको कोमहरूले गर्दा चाहिँ एकदमै इन्भाइरोमेन्टमा हुन्छ नि, एकदम म्यासिभ रूपमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट पल्युसन भइरहेछ भन्दाखेरि चाहिँ अब जो चाहिँ इको फ्रेन्डली पनि भयो हजुरलाई, हजुरले स्काल्पहरूमा ब्लड सर्कुलेसन पनि गराउँछ यसले।
यो त भाँचिन्छ होला नि त प्याट प्याट फेरि।
यो त भाँचिँदैन, एकदम ह्यान्डमेड हो। योभन्दा पातलो बनायो भने चाहिँ भाँचिने सम्भावना भएर चाहिँ हामीले चाहिँ ठिक्क हुन्छ नि साइज अनुसारले बनाएको छौँ।
हो, अब मूल्य सामान्य मान्छेहरूले चाहिँ किन्न सक्दैनन् होला यो।
होइन सामान्य मान्छे ह्यान्डमेड हो यो, एक त हेर्नुहोस्, अनि एक त काठ भयो, अनि सामान्य मान्छेहरूलाई पनि किन्न सक्ने गरेर चाहिँ हामीले 490 ल्याएको छौँ। किनभने अब अहिले न
प्लास्टिकको त हजुरलाई 50-100मै आउँछ, अनि अब 490 भनेपछि त
त्यो त मेसिन मेड भयो नि त एक त, अनि प्लास्टिक त अलमोस्ट जता पनि पाइन्छ नि त होइन, जता पनि पाइन्छ प्लास्टिक भनेको कुरा चाहिँ। अब यो त एउटा ह्यान्डमेड भयो, अनि एक त वुडवाला भयो, अनि त्यही माथि नि अब एउटा कोम बनाउन धेरै टाइम लाग्छ नि त।
मेहनतको मात्रै पैसा पर्यो होइन?
हजुर मेहनतको मात्र पैसा पऱ्यो नि त यो।
जो समाजमा चाहिँ यस्तो खालको चिजहरू प्रयोग गर्नु पर्यो भन्नेमा लागिरहनु भएको छ हजुरहरू।
हजुर
अर्को त्यहाँ मैले ब्रस जस्तो पनि देखिरहेको छु हजुरलाई लाएर।
हजुर। यो चाहिँ इको फ्रेन्डली ब्रस हो हाम्रो।
यो चाहिँ ब्याम्बो प्रडक्ट हो। अनि मेनली चाहिँ यो कालो कालो यो कास्टर बिन्सको चाहिँ ओइलको ओस्टार्टबाट बनाएको हो। सो बायोडिग्रेडेबल नै हो, प्लास्टिक चाहिँ होइन।
ए
एक त इको फ्रेन्डली हो, बायोडिग्रेडेबल नै हुन्छ। अनि यो चाहिँ भेरी सेन्सिटिभ तितहरू हुन्छ नि, जसमा अब ब्रेसहरू लगाएको तितहरू छ भने त्यसको लागि पनि राम्रो गर्छ।
ए यो त मूल्य नि अब कस्तो के छ?
हजुर, यो चाहिँ हामीले अहिले चाहिँ 125मा दिइरहेछौँ, एकदम अफोर्डेबल नै हो खासमा।
ए त्यो भनेको सामान्य भयो। अरू पनि पर्छ नि है।
हजुर
कति यो चाहिँ लङ टर्मसम्म युज गर्न मिल्छ कि के हुन्छ यो?
हजुर, यो चाहिँ नर्मल ब्रस जस्तै हो क्या, जसमा 3-4 महिनापछि हामी चेन्ज गर्छौँ नि, त्यसरी नै चेन्ज गर्ने हो। यो पनि
ए बिग्रिने ओर्ने त्यस्तो के
केही पनि हुँदैन। यो जुन यो देख्नु भएको छ नि, यो चाहिँ इन्ग्रेभिङ गरेर भित्रै छिराएको हुन्छ क्या खासमा।
हजुरलाई त्यो प्लास्टिकको त यो भाँचिँदैन, यो चाहिँ बिचमा प्याट्ट जान्छ किन?
होइन, यो जाँदैन, एकदम बलियो छ, ब्याम्बो हो, त्यस्तो प्याट्ट जाने कुरा चाहिँ भएन।
ए बजार कस्तो पाइरहनु भएको छ यो हजुरहरूले? यो
एकदम राम्रो छ यसको बजार चाहिँ, किनभने अहिले मिनी प्लास्टिकहरू हाम्रो बडीमा छिरिरहेछ नि त, त्योबाट पनि यसले एक त स्टप गरिरहेछ। अनि अर्को कुरा भनेको चाहिँ अब त्यो प्लास्टिकको ब्रस त जति चलाए नि त्यो जाँदै जाँदैन नि त, अनि हामीले कन्टिन्युसली 1 इयरसम्म कसैले चलाइरहेको हुन्छ, त्यो त एकदम त्यो नेगेटिभ ऊ पर्छ नि त, इम्प्याक्ट पर्छ नि त हाम्रो बडीमा।
थाहा नै छैन नि त हजुरलाई कसरी ब्रस गर्ने, कति समयसम्म गर्ने भनेर लगभग।
त्यही भएर चाहिँ अब ऱ्यान्डमली।
यो बच्चा बच्चीको लागि नै छ कि हजुरले यो चाहिँ ठुला मान्छेको लागि मात्रै हो?
हजुर, हाम्रो चाहिँ बच्चाहरूको लागि पनि छ खासमा, चाहिँ 3 इयर्सको किड्सहरूको लागि भनेर मेनली चाहिँ लिएर आएको हामीले।
हजुर।
सेम हो, उनीहरूले त सानैदेखि प्लास्टिक दिँदा दिँदा त्यो प्लास्टिकको त्यो ब्रेसहरू चुड्डेर भित्र छिरेर हुन्छ नि त, माइक्रो प्लास्टिक त हाम्रो बडीमा गयो भने त त्यसले अब क्यान्सर जस्तो रोगहरू ल्याउने कुरा हुन्छ नि त। अनि त्यसको लागि भनेर चाहिँ हामीले चाहिँ मेनली चाहिँ बच्चाहरूको लागि पनि लिएर आएको छौँ। अनि एडल्टहरूको लागि यो चाहिँ 100 रुपियाँ हो, यो चाहिँ 125 हो।
बच्चाहरूको चाहिँ मूल्य कति पर्छ यसको? ए हजुर, यस्तो चिजहरू के छ हजुरकोमा ठ्याक्कै?
अरू त अब हामीले चपिङ बोर्ड पनि लिएर आएको छौँ। अब जस्तै प्लास्टिकहरू हुन्छ नि, त्यो सबै हटाएर चाहिँ अब हामीले चाहिँ चपिङ बोर्डमा गर्न सकिन्छ भनेर। अब जस्तै अब ऱ्यान्डमली हामीलाई प्लास्टिक नखाने, अब के अरे वुडको चपिङ बोर्ड मात्रै चलाउने भए यो चाहिँ 850 हो।
हजुर,
अब तपाईँहरूलाई अलि बलियै चाहिन्छ, अलि टिकाउनै होस् न किनेपछि भन्नुहुन्छ भने यो चाहिँ 1250 हो। यो चाहिँ चिलाउनेको हो, हार्डवुड हो, यो चाहिँ एकदम बलियो हुन्छ।
चिलाउनेको रुखको ए यस्तो बन्ने रहेछ है।
हजुर हजुर बन्छ।
हामी यहाँ प्लास्टिकमा गइरहेछौँ पुरै।
मैले अब्स्ट्रक्सन गरेँ है।
हजुर
तपाईँले भन्नुभयो किन यस्तो महँगो होइन? पहिला पहिला हाम्रो यो काठकै हुन्थ्यो, हामी प्लास्टिकमै सर्यौँ।
हजुर, हो
प्लास्टिकमा चपिङ गऱ्यो भने त्यो टुक्रा टुक्रा गइसकेको हुन्छ, त्यो त हामीले खाएको भयो नि होइन।
हो हो हो।
अब यो काठै खाए पनि केही छैन, अर्ग्यानिक हो, हामी पचाउँछौँ होइन। यिनीहरू यो दिगो नेपालले नेपाललाई दिगो बनाउनलाई अग्रसर। सस्तो बेसारले पखाला लाग्छ, सस्तो बेसारले पखाला लाग्छ।
तर धन्यवाद छ नि त।
महँगा रोए एक बार, सस्ता रोए बार बार।
हजुरले नि प्रयोग गर्नुहुन्छ यो चिज?
म यसको फ्यान हो, दिगो नेपालको फ्यान हो।
ए अँ हो हो हो
त्यसैले तपाईँले अहिले सोध्नुमा सुनिरहेको थिएँ होइन, उहाँलाई सपोर्ट गर्नु पऱ्यो होइन। उहाँलाई सपोर्टको उहाँले त भन्नुभयो
हो
हजुर।
होइन, सबैले त आफ्नो राम्रो भन्छ, तर किन म चाहिँ यसको मैले यो किनेर ल्याएछु, यो
हो। कति जति भयो हजुरले प्रयोग गर्नु थाल्नु भयो?
मैले 6 महिना भयो यस्तै छ, यो चिल्लोको चिल्लै छ, केही समस्यै छैन।
6 महिना भयो। राम्रो पाइरहनु भएको छ।
अनि यो भयो ब्रस भयो होइन, अब यो काइयो भयो होइन, यो यिनीहरू सब अर्ग्यानिक क्या।
हो
हामी चाहिँ सबै प्रकृतिसँग नजिक चिज भन्छु है, परजीवी र स्वावलम्बी।
हो हो हजुर।
दिगो नेपाल स्वावलम्बी, नेपाललाई स्वावलम्बी बनाउन अग्रसर छ। साथमा साथ दिउँ, हातमा हात दिउँ, काँधमा काँध दिउँ होइन, गरौँ न होइन।
यस्तो चिजहरूको प्रयोग गरौँ होइन।
हामी चाहिँ बाहिर चाइना इन्डियाको सामानको पछि लागेको छौँ, हामी त दीर्घजीवी हुनु पऱ्यो होइन, हामीले लङ टर्म भिजन राख्नु पऱ्यो होइन।
हो
त्यसैले
आफ्नै देशको उत्पादन होइन, भनेपछि आफ्नो देशको उत्पादनलाई हजुरले माया गरिरहनु भएको छ एकदम।
यसमा कुनै शङ्कै छैन नि होइन। यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ भन्नेलाई चाहिँ उहाँहरूले चरितार्थ गर्न, म त्यसको त्यसैले मैले उहाँलाई ब्लाइन्ड सपोर्ट गरेको
हजुरहरू जस्तै मान्छे धेरै हुनु पऱ्यो यो देशमा होइन त?
गरौँ न। तपाईँले अब प्रचार गरिदिनुहोस्, 1 र 1 11 हुन्छ, 111 हुन्छ, 1111 हुन्छ होइन है त। Thank you.
हस्, thank you ल।